कुनै हिसाबले अन्याय भएको छ, किनभने उहाँले सहकारी खोलेर आफूले सहकारीको व्यापार कारोबार गरेको होइन, गोर्खा मिडिया प्रणालीको तर्फबाट प्रबन्ध निर्देशकको हैसियतले चेक काटेको रवि लामिछानेले, त्यहाँभन्दा बढी त केही गरे देखिएन। तर आज रवि लामिछानेलाई खलनायक बनाउनु हुँदैन भनेको हुन त हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ कुरा के भने रवि लामिछानेजीको त्यतिखेर सरकारबाट बहिर्गमन नभइदिएको भए, सरकारबाट निक्लिने अवस्था नबनेको भए म सायद सम्भवतः उहाँहरूको छनौटमा राजदूत पनि हुन सक्थेँ होला त्यतिखेर, होइन? तपाईँलाई के ढाँटौँ। र सायद पहिलो चुनावमा रवि लामिछानेको पार्टी गठन हुने बेलामा मैले हाम फालेको भए म पदाधिकारी हुन्थेँ, के हुन्थेँ। अहिले पनि एउटा कुरा ख्याल गर्नुहोला, म चुनाव उठ्न चाहेँ भने रवि लामिछानेजीले मलाई गगन थापा विरुद्ध जुनसुकै क्षेत्र जुनसुकै अवस्थामा पनि उठाउन सक्नुहुन्छ। गगन जहाँ उठ्छन् त्यहाँबाट मलाई काउन्टरको रूपमा खडा गर्न सक्नुहुन्छ, उहाँको कुरा हो। तर रवि लामिछाने देशलाई आवश्यक व्यक्ति हो भन्ने मेरो ठहर छ।
यस बीचमा यदि रवि लामिछानेले तपाईलाई टिकट दियो भने तपाईँ भोलिको दिनमा देश जनताको लागि एमालेबाट उठ्नुहुन्छ कि रासपाबाट?
होइन, अब भोलिका कुराहरूको ठेक्का नल्याउँ, टेकन फर ग्रान्टेड टाइपले राजनीतिमा म्याच फिक्सिङ शैलीमा जानु हुँदैन। तर मलाई आशा छ म जहाँ उभिए पनि रवि लामिछानेको सपोर्ट हुनेछ। हिजोका दिनमा तपाईँलाई थाहा छ नि, गगन थापा जब गिडगिडाउन थाले, भनिन्छ गगन थापाका आँखाबाट खसेका तीन थोपा आँसुबाट पग्लिएर भावुक भएर आफ्नो उम्मेद्वार खडा नगरेर गगनलाई अप्रत्यक्ष रूपमा जित्न मद्दत पुर्याउनु हो। रवि लामिछानेजी पनि कति अभागी हुनुहुन्छ है, जसलाई सत्ताको शीर्ष स्थानमा पुर्याउनु भयो, जसको डुब्न लागेको पोलिटिकल करियरको डुङ्गा थामिदिनु भयो, तिनै मान्छेहरूले उहाँप्रति घात गरे। अब भोलिको कुरा त हेर्नुहोस्, पक्का कुरा के भने पुण्य गौतम चुनावमा उठ्छ। अब उठ्दाखेरि उसले जित्छ पनि। र मलाई भोलि यो अपसोच हुने छैन कि गगन थापालाई कम्तीमा पनि मैले 10,000 मध्ये परास्त गर्नुपर्नेछ।
त्यो सक्नुहुन्छ? सामर्थ्य छ तपाईँसँग?
अवश्य अवश्य तपाईँलाई एउटा कुरा भन्छु, होइन, गगन थापाजी र म एउटै जेनेरेसनको मान्छे हो।
यो खुल्ला च्यालेन्ज हो गगन थापाको लागि।
सम्वेकले अब विभिन्न वैदेशिक शक्ति केन्द्रको आड भरोसामा उहाँ त्यहाँ पुग्नुभयो, उहाँ मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC जसरी पनि पास गर्नुपर्छ भनेर कम्मर कसेर किन लाग्नुभयो? 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई, खास गरी अमेरिकनहरूलाई सप्लाई गरेको भनेर जुलियन असान्जकै प्रतिवेदनमा उहाँको नाम किन किटियो, होइन? यी धेरै कुराहरू छ। अब मैले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँ रुपियाँको हेराफेरी गरेको छैन। मैले नक्कली किसान बनेर प्याक्टबाट करोडौँ रुपियाँ लिएको छैन। मेरो स्वच्छ छवि छ, म इमान्दार छु। गगन थापाले मैले जस्तो गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेका छन्, जबकि 2065 सालदेखि उनी लगातार कहिले सांसद कहिले मन्त्री हुँदै लाभको पदमा पुगेका छन्, तर पनि उनले देश जनता विकास समृद्धिको लागि कुनै योगदान गरेका छैनन्। मैले त भनेको छु, मेरो सारा जीवन देश र जनताको निम्ति समर्पित छ। मलाई पैसाको लोभानी पापानी छैन, मलाई गरिब दुखी रोगी असहायको सेवा गर्नु छ। त्यसकारण रवि लामिछाने र मेरो विचार मिल्छ यो मामिलामा, उहाँले मलाई मद्दत गर्नुहुन्छ।
हस्, भोलिको दिनमा साँच्चीकै पुण्य गौतम भनेको देश र जनताको लागि हो भन्ने खालका आम जनताले त्यो महसुस गर्ने वातावरण बनाएर अगाडि बढ्नुहोला।
र
समय समाप्तको लागि धन्यवाद।
तपाईँको आशीर्वाद पनि लागोस् र तपाईँहरू सबैलाई तिहारको शुभकामना, ह्याप्पी तिहार। अब तिहार त सिद्धियो, छठ आउँदैछ क्यारे, धेरै उत्तेजित उग्र नबनौँ, देशलाई बनाउनु पर्छ, बदल्नुपर्छ भन्दै म तपाईँ सब बिदाबारी हुन्छु। Thank you. अनि अहिलेको सर्वाधिक चर्चामा हुनुहुन्छ, उहाँसँग सहकार्य गर्नुपर्छ। जहाँसम्म नेकपा एमालेको कुरा छ, हामी चाहन्छौँ महाधिवेशन अगाडि नै ईश्वर पोखरेललाई कार्यवाहक अध्यक्ष दिएर महाधिवेशन पछि एक हिसाबले भन्दा विद्यादेवी भण्डारीज्यू नेतृत्वमा आएपछि वामपन्थी एकताको ढोका खुल्छ। रवि लामिछानेको विषयमा त विद्यादेवी भण्डारीज्यूले भनेकै हो उहाँलाई अन्याय भयो भनेर अप्रत्यक्ष रूपमा तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि सबै खाले देशभक्त प्रगतिशीलहरू एक ठाउँमा आउनुपर्छ भन्ने मेरो मत हो।
तर यस बीचमा सुमना श्रेष्ठ र बालेन्द्र शाह, निश्चल बस्ने जस्ता विभिन्न व्यक्तिहरू मिलेर रासपाका केही सदस्यहरू मिलेर अर्को पार्टी खोल्ने तयारी, दोस्रो पार्टी जन्माउने तयारी भन्ने पनि चर्चा छ।
यस्तो अब कुलमानजीको नाम खुब हाइलाइट गरिरहेको थियो। कुलमानजी अब राजसभाको अध्यक्ष बन्ने, रवि लामिछानेको पनि लगभग सहमति जुट्यो, बालेन शाहले पनि यसमा मरिहत्ते गरेका छन्। अब कुलमानजी नै अब अगाडि आउने भन्ने हौवा मच्चियो, हङ्गामा भयो। अब एकातर्फले उज्यालो नेपाल भन्ने पार्टी कता दर्ता पनि गराएछन्, त्यसको अध्यक्षमा कुलमानजीलाई ल्याउने त्यो पार्टीमा भनेर भने, जुम मिटिङमा उहाँलाई बोलाउने भने कुलमानजीले अस्वीकार गर्नुभयो, तपाईँलाई थाहा छ। अब रवि लामिछाने भनेको रासोपा, रासोपा भनेको रवि लामिछाने भनेर त्यो पार्टी अभिव्यक्त भएको छ। रवि लामिछानेको विकल्पको विषयमा अब कमसेकम केही वर्षसम्म उनीहरूले सोच्न सक्दैनन् र अब डिपी अर्यालजी पनि वास्तवमा भन्ने हो भने रविजीकै इसारा पर्खिनुहुन्छ। यस्तो लाग्छ कि रवि लामिछानेको इसारा बिना रासोपाको पात पनि हल्लिँदैन। त्यस्तो अवस्था भएको बेला रवि लामिछानेको विकल्प सोचियो भन्ने मूर्खतापूर्ण अभ्यास गर्नु हुँदैन, सोच्नु पनि हुँदैन। केही मान्छे छन् अहिले पनि रासोपामा जसलाई कतिले टुक्राएर रासोपा कमजोर बनाउन चाहेका हुन सक्छन्, तिनले रविको विकल्प खोज्ने नाउँमा हङ्गामा गर्न सक्छन्। तर रवि लामिछानेलाई जेलभित्रै सडाएर उनको विरुद्ध फैसला गराएर उनलाई हमेसाको निम्ति राजनीतिमा अयोग्य साबित गर्न चाहने, फौजदारी केस प्रमाणित गर्न चाहने व्यक्ति पनि छन्, नभएका होइनन्, तपाईँलाई थाहा छ। तर तपाईँले एउटा कुरा थाहा पाउनुपर्छ कि the clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तै द्वन्द्वहरू चाहिँ सभ्यताभित्र पनि हुन्छ, राजनीतिभित्र पनि हुन्छ, याद गर्नुहोला। र त्यो राजनीतिक द्वन्द्वको रोटी सेक्न खोजिएको हो। रवि लामिछाने धेरैको निम्ति टेन्सनको विषय भएका छन्। रवि लामिछानेमा त्यो तेज छ, त्यो उभार छ र अहिलेसम्म पनि रवि लामिछानेलाई उहाँहरूले भ्रष्ट प्रमाणित गर्न सक्नु भएको छैन। रवि लामिछाने म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर अगाडि बढिरहनु भएको छ। अब रवि लामिछानेको विषयमा दुर्गा प्रसाईले गरेको कुरा कति अशोभनीय झोर छन् हेर्नुहोस् त। ए पुरा फिल्मी शैलीमा रामकृष्ण ढकालको गाडीको हुटमा बसेर निस्किए, यस्तो पनि हो, केटाकेटी नै रहेछन् भन्नुभएको छ। ए दुर्गा प्रसाईजी, तपाईँ रवि लामिछानेको कुमकुममा पुग्न पनि धेरै वर्ष तपाईँले पापड बेल्नुपर्छ। कहाँ रवि लामिछाने, कहाँ तपाईँ? एउटा कुरा ख्याल गर्नुहोला, रवि लामिछानेलाई तपाईँले सहकारी देख्नै नहुने, ठगिहाल्ने, चोक चोकमा श्रीमती राख्ने भन्नुभयो नि, त्यस्तो अशोभनीय शब्द किन प्रयोग गर्नुभयो? रवि लामिछाने जीवन निर्वाह गर्न अमेरिका जानुभयो, मेहनत गर्नुभयो, मजदुरी गर्नुभयो, त्यहाँको एरिया इन्चार्ज पनि हुनुभयो, राम्रै कमाइ धमाइ थियो, नेपाल आउनुभयो, नागरिकता त्याग गरेर ग्रिन कार्ड लिनुभयो, के गर्नुभयो, फेरि पनि उहाँ नेपाल आउनुभयो। उहाँको पहिलो नागरिकता त नेपालकै छ नि। अनि एउटा गीत तपाईँले सुन्नुभएको छ नि, एउटा Nepali once Nepali is always Nepali, यो कुरा ख्याल राख्नुहोला। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। 1974 एडीको गीत सुन्नुभएको छ नि तपाईँले। एकजना नेपाली ऊ हमेसा नेपाली रहन्छ, हृदयमा नेपाल हुन्छ, नेपाल धड्किन्छ। हर्क साम्पाङ र रवि लामिछानेको बरु मिलन होला, किनभने हर्क साम्पाङ पनि हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने भ्रष्टाचार मुक्त देशभक्त व्यक्तित्व। रवि लामिछाने पनि सीमा मिचिँदा एकदमै न्युज 24 टेलिभिजन तपाईँ हेर्नुहुन्थ्यो, आफ्ना वक्तव्यहरू जारी गर्नुहुन्थ्यो, असल मान्छे हो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई काम गर्ने मौका दिउँ भन्ने मान्छेको एउटा हुटुटी छ र रवि लामिछानेलाई तपाईँले बदनाम गरेर हुँदैन। अब तपाईँले त के भन्न बाँकी राख्नु भएको छ र? सुशीला कार्कीज्यूको विषयमा पोलिटिकल डिबेट गर्नुहोस्, होइन? फ्री तिब्बतवालाहरूको चलखेल छ, घेराबन्दी छ, यो हामीले पनि महसुस गरेको हो। नेपाललाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत नेपालको भूमिलाई विदेशीहरूको निम्ति प्रयोग गर्न दिनु हुँदैन भनेर हामीले पनि भनेका छौँ। सबै ठिक छ, तर रवि लामिछानेलाई विदेशी एजेन्ट भन्ने अनि फलाना तिलाना ढिस्काना भन्ने, अनि तपाईँ चाहिँ के हो त? वास्तवमा तपाईँ पनि सुशीला कार्कीको क्याबिनेटमा म स्वास्थ्य मन्त्री वा गृहमन्त्री हुन्छु भनेर हिँड्नुभयो, पछि अङ्गुर अमिलोको नीति अप्नाउनु भयो, नपाएको अङ्गुर अमिलो भनिदिए भयो, अनि तपाईँ अहिले हङ्गामा गरिरहनु भएको छ। अनि तपाईँले त्यतिखेर बधाई दिए होइन, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू तपाईँलाई हार्दिक बधाई छ भन्नुभयो, मन्त्री नपाएको झोकमा तपाईँ नाना थरी कुरा गर्दै हुनुहुन्छ। र हिंसाको जगबाट सुरु भएको राजनीति जहिले पनि खतराको घन्टीमा हुन्छ, यो कुरा ख्याल गर्नुहोला। हिंसा यस्तो अजिङ्गर हो, हिंसाबाट प्राप्त शक्ति यस्तो अजिङ्गर हो जसले तपाईँको अस्तित्व नै निल्दिन सक्छ भनेर 10 स्टेप जराथ्रुसमा फ्रेडरिक नित्सेले ठिकै भनेका छन्। एउटा कुरा ख्याल गर्नुहोला दुर्गा प्रसाईजी, तपाईँका कुराहरू अचम्म लाग्दा छन्। अब जस्तो एकछिनको लागि तपाईँले सुशीला कार्कीलाई बसेर टोयलेट बाथरुम गर्न नसक्ने भन्नुभयो। ए बाबा, तपाईँको पनि घरमा बुढी आमै हुनुहुन्छ, आमालाई त्यसो भन्न सक्नुहुन्छ? नमरी बाँचे कालैले साँचे, तपाईँ पनि त्यो उमेरमा पुग्नु भने तपाईँलाई पनि त्यस्तै होला। त्यसकारण कसैको पनि शारीरिक अवस्थामाथि कटाक्ष गर्ने होइन। लैङ्गिक हिंसा झल्क्यो त्यहाँ, एउटा महिलाले शौचालय गर्ने विषयमा तपाईँले कस्तो नराम्रो शब्दहरू स्ल्याङ वर्ड प्रयोग गर्नुभएको छ। त्यसो भए तपाईँ र राजेन्द्र खड्कीमा फरक के त? दुवैको शब्दहरू त्यस्तै सुनिन्छ। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, सुदन गुरुङको उनले नागरिकताको प्रतिलिपि देखाए, नागरिकता देखाए मिडियामा। त्यो एसटिपी खबरको भाइ पनि कसरी हुन्छ मिडियाबाजी गर्न कम्मर कसेका छन्, उनलाई पनि यो सरकार विरुद्ध भयङ्कर रिस उठेको छ। मैले पनि पोलिटिकल आलोचना गरेको छु, तर पोलिटिकल है, नन पोलिटिकल होइन। अब उनले सुदन गुरुङको नागरिकता देखाएर लगाएर यो केटोले बुढो भएपछि नागरिकता लियो भन्नुभएको छ। पछिको प्रतिलिपि देखाएर पुरानो मितिको नागरिकता हो भन्न मिल्दैन। त्यो प्रतिलिपि लिने भने पछि नै हो, अस्ति मैले गएर लिएँ, यसको मतलब मैले अस्ति भर्खर नागरिकता त लिएको होइन। हो, सुदन गुरुङको नागरिकतामा त्रुटि छ। उनी सरकारी अड्डा जान्छन्, थर्काउँछन्, त्यो उनको नाजायज कुरा हो। उनी पानी बाँड्न हिँडेको मान्छे जेनजीको नेता भए, तर तथ्य परक आलोचना गर्नु पर्यो। टङ्क दाहालसँग आउने बित्तिकै तपाईँको बौद्धिक छवि उचालिन्छ भन्ने होइन। टङ्क दाहालजी पनि कहीँ न कहीँ कतै न कतै रवि लामिछानेलाई अलिकति सिर्के हान्नेमा हुनुहुन्छ कि भन्ने जिज्ञासा छ। खबरदार, अब अहिले तपाईँले देखिरहनु भएको छ, अब दुर्गा प्रसाई लगायतका व्यक्तिहरू तिहार र छठपछि अझ छठै नखोरिकन अब एकदम बाहिर सडकमा निस्किने, के गर्ने होइन, हङ्गामा गर्ने, कपाल खौरिएर जुलुस निकाल्ने भन्ने कुरा सुनेको छु। देशले धेरै ठुलो हिंसा रक्तपात भोग्यो, अस्ति जेनजी आन्दोलन भोग्यो, हलिउडको सिन भन्दा पनि विभत्स दृश्यहरू देखिए। अब धेरै द्वन्द्व खप्न यो देशले सक्दैन, तनाव लफडा खप्न सक्दैन। शान्ति शान्ति शान्ति, असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा जानुपर्छ। र फेरि पनि हिंसाका चिलगिद्धहरू नेपाली आकाशमा उड्नु हुँदैन, शान्तिका परेवाहरू उड्नुपर्छ, म यही भन्छु। र बाँकी जहाँसम्म रवि लामिछानेको कुरा छ, ए बाबा रवि लामिछानेले त कसैलाई हिंसा गर्नु भएको छैन, कसैलाई त्यस्तो सत्तो शराब गर्नु भएको छैन। रवि लामिछानेको पार्टी नै वैकल्पिक धारको रूपमा स्थापित भएको छ। बरु रवि लामिछानेले भोलि परिआयो भने हर्क साम्पाङलाई विश्वास गर्नुहुन्छ, यिनीहरूलाई गर्नुहुन्न।
अहिले जसरी नयाँ पार्टीहरू दर्ता हुने क्रम निरन्तर अगाडि बढिरहेको छ, कतिपयले नयाँ नयाँ आउनु र नयाँ नयाँ चुनावी माहौलमा भिड्नु भनेको एमाले काङ्ग्रेस माओवादीलाई नै फाइदा हो भनिरहेका छन्। भोलि बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछानेहरू एक आपसमा जुट्दाखेरि त्यसको फाइदा एमाले काङ्ग्रेस माओवादीले लिन्छ?
अब यस्तो छ, सिद्धान्तै विचारै नमिलिकन एक ठाउँमा चोचोमोचो जोड्नु पनि राम्रो होइन, दुनो सजाउनु पनि राम्रो होइन। गङ्गा आए गङ्गादास, जमुना आए जमुना दास भने जस्तो जेनजी शब्द लोकप्रिय हुँदा जेनजीको नाउँमा पार्टी गठन गर्ने हुटुटी हो। ऊ मिराज भाइले पनि महँगो एभरेस्ट होटलबाट पार्टी घोषणा गर्नुभयो, तर देशमा प्रमुख कार्यकारीको चुनाव हुनुपर्छ। याद गर्नुहोला, प्रमुख कार्यकारीको चुनाव हुँदा बालेनजीलाई पनि के लाग्ने रहेछ भने ओहो या त भोलि रवि लामिछानेले जित्लान् भन्ने लाग्ने रहेछ, हर्क साम्पाङ आउलान् अथवा यो पुण्य गौतम जस्ता मान्छे अगाडि बढ्लान् भन्ने भयो भने उनलाई चिन्ता हुन्छ। अनि अर्को कुरो के छ भने सुशीला कार्कीज्यूले छन त के गर्नु पर्थ्यो भने अब 7-12 गतेको पेशी उहाँको लागि खड्गो हुन सक्छ। यो संविधानको धारा उपधाराले त सुशीला कार्की आमालाई चिन्दैन। एउटा कुरा के ख्याल गर्नुहोस् भने धेरै जिज्ञासा, धेरै पार्टी आए भन्ने कुरा छ, लोकतन्त्रमा आउँछन्, के गर्छन् होइन, त्यो स्वाभाविक हो, त्यसमा हामी आपत्ति गर्ने कुरा पनि भएन। कोहीको डिपार्टमेन्टल स्टोर होला, कोहीको नाङ्लो सटर होला, नाङ्लो पसल होला, बेग्लै हो। अब मैले गभर्मेन्टकै भविष्यको विषयमा तपाईँलाई भन्दैछु, जस्तो कि अब अदालतको धारा 67-68 ले प्रतिनिधि सभाको सदस्य र बहुमत प्राप्त प्रतिनिधि सभाका सदस्यले समर्थन गरेको व्यक्ति नै प्रधानमन्त्री हुन सक्छ भन्ने परिकल्पना गरेको छ। अनि धारा 179 मा त स्पष्ट रूपमा सम्माननीय प्रधान न्यायाधीश भएको व्यक्ति मानवाधिकार आयोग बाहेक कहीँ पनि फिट हुन सक्दैन भनेर स्पष्ट रूपमा किटान गरेको छ र राजकीय पद लिन प्रतिबन्धात्मक स्थिति बनाएको छ। यो अवस्थामा हेर्दाखेरि भोलि यो संविधानले चिनेन सुशीला कार्कीको सरकारलाई केयरटेकर सरकारको रूपमा अर्को पटको तेलको धोप भने जस्तो डक्ट्रिन अफ नेसेसिटीको आधारमा गठन भएको हो भन्न अस्वीकार गरेर भने त गाह्रो छ नि त। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु कि सुशीला कार्की आमैले सायद रवि लामिछाने अहिले छुटेका हुन्थे भने त सुशीला कार्कीले वास्तवमा निकास दिनुहुन्थ्यो, राजीनामा दिनुहुन्थ्यो होला। तर मलाई जहाँसम्म लाग्छ सरकारको भाग्य र भविष्य अब कसरी जाने त्यो वास्तवमा भन्ने हो भने अहिले कि त विद्यादेवी भण्डारीज्यू विकल्पको रूपमा आउनु पर्यो। यो सरकार ढल्यो भने सर्वदलीय राष्ट्रिय सहमतिको सरकार विद्यादेवी भण्डारीज्यू जस्तो देशभक्त जननेता मदन भण्डारीको स्पिरिटलाई अगाडि बढाउन सक्ने व्यक्तित्वबाट अगाडि बढ्न सक्छ। अब विद्यादेवी भण्डारीज्यूकै घर आगो लाउने मान्छे त हिजो बा I love you भन्दै बालकोट पुगेका रहेछन्, तपाईँले देखिहाल्नु। एमालेको मिटिङमा उनी हाबी रहेछन्, समथिङ के थियो रे भन्ने उनलाई पक्राउ गरिसकेका छ। केपी शर्मा ओलीज्यूको घर आगो लगाउने काङ्ग्रेसको क्षेत्रीय सभापति हेर्नुहोस् है, गगन थापा भन्दैछन् मेरो उनको घर आगो लगाउने व्यक्ति भने एमाले रे। त्यसमा किटानी जाहेरी गर्नु पर्यो नि गगनजी, तपाईँ किन चुप लाएर बस्नुहुन्छ भन्ने बित्तिकै यहाँ प्रतिशोध हिंसाका कुराहरू छन्। काहीँ माओवादीले आगो जोस्ने, काहीँ एमाले जोस्ने, काहीँ काङ्ग्रेसले जोस्ने, यस्तो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, पार्टी धेरै खुल्यो, यो आफैमा एउटा चिन्ताको विषय होला, किनभने सिद्धान्तनिष्ठ पार्टीले मात्रै एक्जिस्ट गर्छ। विगतमा पनि च्याउसर थुप्रै पार्टी मसरुमिङ भएका थिए, दाल गलेन, पछि पुनर्मुसीको भाव भए, कोही ठुला पार्टीमा जोडिए, कोहीको अस्तित्व विलोप भयो। अब अहिले पनि धेरै पार्टीहरू दर्ता छन्। पछिल्लो समय चाहिँ अब वीरेन्द्र बस्नेत भन्ने एकजना व्यक्ति उहाँ हवाई सेवामा हुनुहुन्छ होइन, पर्यटन व्यवसायी हुनुहुन्छ, उहाँले पनि गठन गर्नुभयो। हर्क साम्पाङज्यूको श्रम संस्कृति पार्टी आयो, धेरै चिज छ। अब हेर्दै जाउँ, रवि लामिछानेको पार्टी चाहिँ अलिकति बलियो भएर आएको देखियो।
छोटो समयमा लोकप्रियता पाएको भने रासपाले, तर अन्य त्यस्ता धेरै पार्टी छन् जो अहिले पनि नाम निशाना थाहा छैन।
छैन
अब नयाँ पार्टीलाई के भन्नुहुन्छ, नयाँ उदाउँदै गरेका?
होइन, नयाँ पार्टी भनेको विचारको आधारमा गठन हुनु पर्यो क्या। अब पार्टी भने जो पायो त्यहीले चलाउन सक्दैन। केटाकेटी आए, गोलीले चलाए, मट्याङ्ग्राको सत्यानाश। अब सुदन गुरुङलाई लाग्दो ओहो अब म त पार्टी खोल्छु, प्रधानमन्त्री भइहाल्छु। ल हेर्नुहोस् है मान्छेलाई। बालेन शाहलाई पनि यस्तो लाग्छ कि म त काठमाडौँको सबभन्दा लोकप्रिय मेयर भएको मान्छे, अहिले लुसिफर भनेर ट्याग भिराएर हुन्छ, म कम लोकप्रिय छु, म पनि कम्ती छैन भन्ने बालेनलाई लाग्ला। अब उता अर्कोलाई त्यस्तै लाग्ला, हर्क साम्पाङज्यूलाई पनि मै हो अब कार्यकारी राष्ट्रपति प्रधानमन्त्री भन्ने लाग्ला। अब अस्ति सेनाका बिचरा गुटुटु निवेदन हाल्न पनि थुप्रो पुगेका थिए। तर एउटा कुरा ख्याल गर्नुहोला, पार्टी भनेको आन्दोलनको जगमा बन्छ, सिद्धान्तको जगमा बन्छ, त्यसको एउटा विशिष्ट इतिहास हुन्छ, प्रतिबद्धता चाहिन्छ, त्याग चाहिन्छ। म पुण्य गौतमलाई हेर्नु होइन, मलाई पनि अफरहरू आएका थिए मन्त्री बन्न, तपाईँलाई भनिहालौँ यो अस्तिको गभर्मेन्टमा, तर कतिपय कुराहरू टर्म्स एन्ड कन्डिसन मलाई मन परेन। म त राजनीति गर्ने मान्छे, चुनाव लड्ने मान्छे, त्यो कुरोमा प्रतिबन्धात्मक अवस्थामा म जान सक्दिनँ। त्यसैले तपाईँलाई म भन्न चाहन्छु, हुन त हाम्रो महावीर पुनले हँसाउनु भयो, उहाँको शब्द पनि कहिलेकाहीँ रमाइलो कहिलेकाहीँ स्ल्याङ जस्तो हुन्छ, त्यागी मन्त्री भनेर चिनिएको हो उहाँलाई होइन। अब युट्युब मिडिया कर्मी अथवा सोसियल मिडिया कर्मीलाई उहाँले के पो भन्नु हो होइन, अब फलाना गर्ने तिलाना गर्ने जम्मै पत्रकार यहाँ उहाँ भन्नु हो। यद्यपि त्यो कुरामा माइन्ड गर्नु हुँदैन। अब हामी चाहन्छौँ अब 6 महिना एकछिनको लागि अदालतबाट यो सरकारले खड्गो काट्यो, 6 महिनापछि चुनाव गराउन सकेन भने के 58 साल जस्तै फर्केने, 58 साल फर्केने, यो हुनै सक्दैन, यतातिर नजाला देश। अब त्यसो भए सैनिक शासन अहिले पनि अघोषित प्रकारको सैनिक शासनै छ। अब म सुन्दैछु दुर्गा प्रसाई लगायतका व्यक्तिहरूलाई छिटोभन्दा छिटो यो सरकारले पक्राउ गर्दैछ र अस्ति ओम प्रकाश अर्यालले दिएको जानकारी अनुसार त दुर्गा प्रसाईलाई कुनै पनि प्रकारको राजनीतिक व्यवहार गरिने छैन। उनले सर्वदलीय बैठकमा भनेका छन्। दुर्गा प्रसाईका थुप्रो क्रिमिनल केसहरू, ज्यान मार्ने उद्योग लगायतका ब्याङ्किङ कसुरका, ब्याङ्किङ ठगीका कुराहरूको मुद्दा रहेछ, त्यही मुद्दामा उनलाई सायद अनुसन्धान गर्दैछन्। र दुर्गा प्रसाईले पनि के बुझेका छन् भने यो सरकार भनेको अघिल्लो सरकार जस्तो होइन, प्रधान न्यायाधीश खुद सरकारको प्रधानमन्त्री हुनुहुन्छ, न्यायाधीश मन्त्री हुनुहुन्छ, वरिष्ठ अधिवक्ता गृहमन्त्री हुनुहुन्छ, उहाँहरूले कानुनको नौसिङ जान्नुहुन्छ, अदालतबाट कसरी मुद्दा अगाडि बढाउनु पर्छ भन्ने उहाँहरूलाई जानकारी छ। त्यसैले भोलि फौजदारी केसमा, आपराधिक केसमा उहाँलाई पक्रिनु अगाडि नै उहाँले चाहिँ राजनीतिक कलर दिने र राजनीतिक रङ दिने र आफूलाई राजनीतिकरण गर्ने प्रयास गरेको भनेर कतिपयले भनेका छन्। अब दुर्गा प्रसाईले पनि लालीगुराँस टिभी कता कता इन्टरभ्यू दिँदा भन्नुभएको रहेछ, उहाँलाई चाहिँ गिरफ्तारीसँग डर छैन भन्नुभएको छ। अब हेर्दै जाउँ के हुन्छ र छिटोभन्दा छिटो उहाँहरूलाई गिरफ्तार गर्ने तयारी चलेको भन्ने कुरा आयो। अब स्वागत नेपाल उहाँ मित्र हुनुहुन्छ, उहाँलाई नै अब गिरफ्तार गर्न खोजिएको, साइबर ब्युरोबाट फोन गएको भन्ने कुरा आयो। महेश बस्नेतजीले डिफेन्स गर्नुभएको छ। अचम्मको कुरा के भने अब विगतमा कुकुर बिरालो जस्तो भएर झगडा गरिरहेका शक्तिहरूलाई पनि समयले नजिक ल्याएको छ। राजनीतिक रहेछ, everything is possible, nothing is impossible भन्छ। अब हेर्दै जाउँ के हुन्छ, भविष्यको कुरा भविष्यमा देखा जाएगा। दुर्गा प्रसाईजीले अहिले जुन ढङ्गले इन्टरभ्यू दिइरहनु भएको छ, बोलिरहनु भएको छ, उहाँले प्रमाणित गर्न नसक्ने तथ्यहरू पनि धेरै आएका छन्। अब त्यसलाई उहाँले जिम्मेवारी लिनुपर्छ, म यही भन्छु। धन्यवाद। र रवि लामिछानेलाई समाप्त पार्छु भन्ने दुर्गा प्रसाई।